नमस्ते साथीहरू, आज चाहिँ मैले हेर्नुहोस् त यो खसिकाे टाउकोको रेसिपी लिएर राखेको छु साथीहरू। धेरै दिन भएको थियो आज भिडियो नबनाएको पनि। तपाईँहरूले पनि खसीको मासुलाई चाहिँ केही नयाँ तरिकाले खान चाहनुहुन्छ भने यसरी बनाउनु होला र मेरो भिडियोलाई हेरेर प्रतिक्रिया दिन र लाइक सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् होला है त साथीहरू। मैले कुकर बसाइदिएको छु साथीहरू होइन, र बसाएर यसमा चाहिँ आधा लिटर जति पानी राखिदिएको छु र यसमा चाहिँ मैले एउटा सिँगे खसिकाे टाउकाे उसिन्नलाई राखिदिएको छु। मिडियम साइजको छ साथीहरू यो खसिकाे टाउकाे र यसलाई केही पनि राख्नु पर्दैन अरू, मैले यसमा नुनहरू केही पनि राखेको छैन र यसलाई चाहिँ कुकर बसाएर 4 सिठी लगाइदिएको छु साथीहरू मैले। यो टाउको पाक्नलाई टाइमै लाग्छ, त्यसैले 4 सिठी 4-5 सिठी लगाउनु पर्ने हुन्छ, खसी कति छिपिएको छ त्यही हेरेर। यस पछाडि साथीहरू हेर्नु त यो चेक गर्दाखेरि चाहिँ मजाले यो चक्कु गडिरहेको छ यसको छालामा, भनेपछि यो मासु लगभग मासु पाकि नै सकेको छ। र साथीहरू मैले चाहिँ यसलाई हेर्नु त यो निकालिदिएको छु, कुकरबाट बाहिर निकालेर राखेको छु। र यो राखिसकेपछि साथीहरू मैले यसलाई चाहिँ यसरी कति मजाले काटिएको छ हेर्नु त, यो राम्ररी पाकिसकेको छ। तपाईँहरूले पनि यसलाई यो टाउको काट्ने चाहिँ एउटा स्पेसल मेथडै हुन्छ। मेरो एउटा भिडियो पनि छ कसरी टाउको काट्ने खसीको भनेर युट्युबमा, तपाईँले त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यो कस्तो मजाले पाकिसकेपछि यसको हड्डीहरू पनि एकदमै राम्ररी छुट्टिन्छ होइन। र मैले यसलाई यसको सबै ठुलो ठुलो हड्डीहरू चाहिँ यसरी नै राम्ररी निकालिदिएको छु साथीहरू। र निकालिसकेपछि हेर्नुहोस् त यो हड्डी निकालिसकेपछि यो मासुको पिसहरू मात्रै हेर्नुहोस् त छुट्याइदिएको छु। र छुट्याइदिइसकेपछि साथीहरू यसलाई चाहिँ मसिनो हुने गरी सानो सानो टुक्रामा काट्नु होला। साथीहरू तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोस् होला है त साथीहरू। र यदि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ बेल आइकन पनि दबाइदिनुहोस् होला, जसले गर्दा तपाईँलाई चाहिँ नोटिफिकेसन पनि आउन सजिलो हुन्छ। हेर्नुहोस् त यो राम्ररी रेडी भइसकेको छ साथीहरू। र मैले यसको लागि मसला पनि ठिक पारिसकेको छु। प्याज राखिदिएको छु साथीहरू, एउटा मिडियम साइजको प्याज। यसै गरी अदुवा लसुन 2 चम्चा जति एड गरिदिएको छु। यो चाहिँ रातो धुलो खोर्सानी हो साथीहरू, यो पिरोको लागि एड गरेको छु मैले। त्यसै गरी साथीहरू ग्रिन चिली छ यहाँ, ग्रिन चिली पनि मैले 2 चम्चा जति ग्रिन चिली एड गरिदिएको छु। यसै गरी साथीहरू बेसार राखिदिएको छु मैले यसमा, करिब 2 चम्चा जति बेसार राखिदिएको छु, धेरै पनि राख्नु पर्दैन। जिरा र धनियाँको रोस्टेड धुलो छ साथीहरू, यो हल्का रोस्ट गरेको हो। यो चाहिँ मैले 3 चम्चा जति एड गरिदिएको छु सानो चम्चाले। त्यसै गरी नुन स्वाद अनुसार मैले चाहिँ 2 चम्चा टेबल स्पुनको हिसाबले 2 चम्चा एड गरिदिएको छु। र यसै गरी साथीहरू कागती हेर्नु त मैले यो आधा, यो ठुलो खालको कागती हो यो चाहिँ, त्यही भएर आधा मात्रै युज गरेको छु, सानो भए पनि सिँगै युज गर्नु होला। त्यसै गरी साथीहरू यो भुटेर राखेको टिमुरको धुलो पनि मैले लगभग 1 चम्चा जति एड गरिदिएको छु, एक ठुलो चम्चा जति। यसलाई आफै बनाउँदा पनि हुन्छ, किन्न पनि पाउँछ। र यसै गरी चप गरेको हरियो खोर्सानी, हरियो धनियाँ, सरी धनियाँ पनि राखिदिएको छु। र दुईटा मिडियम साइजको टमाटरलाई चाहिँ पोलेर राखिदिएको छु साथीहरू। र तेल माथिबाट अघि जुन त्यो मसला, काँचो मसलाहरू राखेको छ त्यसकै माथि चाहिँ 2 चम्चा जति तेल तताएर यसरी राखिदिएको छु। अब यसलाई चाहिँ केही त्यस्तो एक्स्ट्रा गर्नुपर्ने केही पनि छैन साथीहरू होइन। यो टमाटरलाई चाहिँ यसलाई मसिनो मुसेर चाहिँ राम्ररी मोल्नुपर्ने हुन्छ, 2-3 मिनटको लागि मजाले मोल्नु होला। यो चाहिँ साथीहरू बेलुका यसो पार्टीसार्टी गर्नको लागि चाहिँ सितन सितन बनाएर खान चाहिँ एकदमै राम्रो हुन्छ। र स्पेसल्ली साथीहरू यो चिउरासँग खानको लागि अत्यन्तै मिठो हुन्छ। मेरो यो रेडी भइसकेको छ साथी, हेर्नुहोस् त। अहिलेसम्म पनि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नु पनि नबिर्सिनुहोस् होला। हवस् त अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।